भन्नु नजाने पनि रात दिन रोएको छु, रात दिन राति निन्द्रा दिन भोग भएको छ। मेरो सहकारीमा 1.5 करोड फसेको छ। आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निन्द्रा दिन भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निन्द्रा दिन भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिडौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त।
साग बेचेर, अर्काको घरमा लुगा धोएर, अर्काको जुठा भाडा माझेर, अर्काको गुलामी गरेर, अर्काको भट्टो भएर, अर्काको भरिया भएर कमाएको पैसा हो यो।
अहिले हामी बाटो कराउने, अब संसद भवन फुटाउने, हामी छोड्दैनौँ, उनीहरूलाई छोड्दैनौँ। आज सहकारीलाई पैसा कहाँले खाइरहेको हाम्रो पैसा, हाम्रो पैसा
यो राज्यले 19 महिना भयो, 19 महिना।
सरकार सत्तामा बसेर जनताको सम्पत्ति खाने।
यो केपी ओलीले अहिले फेरि 5 वर्ष जेल बसेपछि पैसा तिर्न पर्दैन अरे। तेरो बाउले पनि दिन्छ पैसा। ए केपी ओली, तेरो बाउले पनि दिनुपर्छ पैसा। जबसम्म हाम्रो पैसा आउँदैन केपी ओलीको बाउले।
होइन नि, हामीले त हाम्रो
मार्ने होइन, झुन्डाउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै जुड्दै, छाला तर्दै नुन चुकाल्दै जुड्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खोइ बोलेको? ए सरकार खोइ बोलेको? तेरो भाग्य बन्द भए त मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नतोकौँ, अपुत्रलाई कति धन चाहिएको यो मात्रै विचार गरेको छु मैले। ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै अराउने, पीडितलाई पिट चोट भन्ने सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने नहो के पाप लु हो कि होइन भन्नुहोस् त। मैले हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्न दिएन। यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गरे सरकार, फिर्ता गर। कानको मुला तेरो कानको बच्चोले हानेको छ, तेरो कान भुत्तेको छ। के हो भन, उत्तर दे ए सरकार। ए ओली बुढो मर्नु लागेको कात्रो ओढ्ने बुढो अपुत्र, त मर्छस् कि त्यो सिट छोड्छस्? भन, उत्तर दे हामीलाई। जुन मेरो मनमा त लागेको छ, त्यो खाने सहकारीको पीडितलाई हेटलाई त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई।
पर्सनल नभन्नु।
ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। खुन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बक्नुलाई।
नाम पनि भन्नु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोड पीडित हो। लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन छुनेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई थुनेको थुनै पार्छ। तिनीहरूको भुँडी फटाउने रवि निस्क्यो। नाम तोक्नुपर्छ, नाम नतोकेर के गर्नु? नाम नतोकेर हुन्छ सबैलाई। यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई चाहिँ पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तोडेर टुनटुक हाल्नुपर्छ त्यसलाई त। ल धन्यवाद बाबुलाई।
तपाईहरु प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। कुशलवजी, सम्पूर्ण पीडित साथीहरूमा मेरो न्यानो अभिवादन। आज हामी सबै पीडामा छौँ। सडक तथा खोला मापदण्ड भनौँ या सहकारी पीडित भनौँ या हरेक पीडाले हामी ग्रसित छौँ, तर हामी एक ठाउँमा आउन सकेका छैनौँ। हामी हाम्रो पीडा साझा गर्न सकेका छैनौँ। त्यही भएर राज्यले दमन गरेको गरेको छ र दमनमाथि दमन भइरहेको छ। राज्यले हाम्रो नागरिकमाथि खेलवाड गरेर दिनका दिन, दिन प्रतिदिन हत्या गरिरहेको छ। हत्या राज्यले हत्या गर्दैछ। हाम्रो जुन नीतिगत तहबाट जुन संवैधानिक अधिकारहरू हनन गरेर जसरी नागरिकमाथि अत्याचार गर्दैछ, त्यसको विरुद्ध हो यो विशाल सभा यो। त्यही भएर कारणले यो सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो, किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो। र भूमाफियाहरू र व्यापारिक माफियाहरू यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन। यो अभियानले मात्र समाधान हुँदैन। अब हामी सङ्घर्ष र विद्रोहमा, विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब नभए हामी सफल हुँदैनौँ। आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन, निषेधित क्षेत्र होइन नै, पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूलाई पनि उनीहरूले नै संरक्षण गरिरहेछ। जुन कस्टडीमा राख्दाखेरि पनि, चौकीमा जुन कैदीबन्दी गर्दाखेरि पनि मासु र भात राखेर भिआइपी रुम राखेर बसिरहेको तपाईँहरूलाई जानकार छ होला। सबै संरक्षण राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपन्डोलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्याहरू आउन लाग्छ। तपाईँहरूलाई पनि आउन हुन आह्वान गर्न चाहन्छु। यो समस्या साझा हो भन्न चाहन्छु। पीडित हो हामी, पीडाहरू सँगै मिलाएर साझा बनाएर जाउँ अनि हाम्रो अधिकार प्राप्ति हुन भन्न चाहन्छु। र अब यो भ्रष्टाचारी कर्मचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचार नेता मुर्दाबाद, अनि भ्रष्टाचारी सहकारी सञ्चालकहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र जसरी राज्यले नीति बनाएको भए आज समाधान हुन्थ्यो हाम्रो। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। जो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालकलाई पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन। राज्यले किन गरिरहेको छैन यो? जानी जानी आफ्नो कार्यकर्तालाई बचाउनलाई जसरी त्यो गरिरहेछ, त्यो अब उहाँहरूलाई दबाब दिनुपर्छ। अब सबै सरकारी सुविधाहरू वञ्चित गरौँ भनेर अनि मात्र हाम्रो समाधान हुन्छ, नत्र हुँदैन। त्यही भएर कारणले आज हामी यहाँ बसिरहेका छौँ। यहाँ बसेर हुँदैन। अब सडकमा गएर हामीले सङ्घर्ष गरेपछि मात्र पाउँछ, यसरी बसेर हुँदैन। अब सङ्घर्षमा जाउँ भन्दै म बिदा हुन चाहन्छु। भोलिको लागि।